उहाँले फेरि चाहिँ के छ भन्दा के खबर आयो भने पहिला उप प्रधानमन्त्रीसँगै कुरा भएको, अब अहिले मन्त्रीसँग होइन फेरि उप प्रधानमन्त्री चाहियो भन्नुभयो उहाँले। भनेपछि म चरणबद्ध भन्दैछु नेताहरूलाई। त्यसपछि मैले चाहिँ यसो कुरा गरेँ, राति प्रधानमन्त्रीसँग कुरा गरेँ, अनि अन्य तरिकाले मन्त्रीजीहरूसँग पनि हामी बस्यौँ, कुरा गऱ्यौँ, गरेपछि हामीले सल्लाह गऱ्यौँ ठिकै छ भनेर। अनि उप प्रधानमन्त्री सह गृहमन्त्रीजीलाई तपाईँले नै पहल गर्नुहोस्, अब शिक्षा मन्त्रीजीलाई पनि राख्नुहोस्, तपाईँले समन्वय गर्नुहोस् भनेर हिजो बेलुकी मैले उहाँलाई फोन गरेर तपाईँले सुरु गर्नुहोस् भनेर जिम्मा लगाएँ उहाँलाई। जिम्मा लगाएँ, उहाँले आजै बिहान एक राउन्ड महासङ्घ र सरकारको बिचमा बसाइ भयो। भएपछि केही कुराहरू भएका छन्, छलफल सुरु भएको छ र सम्भवतः आज बेलुकी फेरि महासङ्घ र सरकारको बिचमा अर्को चरणको संवाद हुन्छ। र मलाई विश्वास छ जुन तहसम्म हामीले उहाँहरूलाई सहमत गराएर उहाँहरूले राखेका कुराहरूमा हामी पनि एक ठाउँमा पुग्यौँ, धेरै कतिपय कुराहरू सहमति भएका छन्, उहाँले आफै पनि स्वीकार भएको छ, उहाँले दिएको फिरिस्त दिएको एक थरी सहमति भएका सकारात्मक पक्ष, अर्को नकारात्मक पक्ष भनेर यो विधेयक आएपछि पहिलाको विधेयकसँग तुलना गरेर उहाँले अनेस्टली राख्नु भएको छ, दुवैतिर दुईटै कुरा राख्नु भएको छ। सकारात्मक कुरा भइहाल्यो, जुन नकारात्मक कुरा उहाँले भन्नुभएको छ। कतिपय विषय के रहेछ भन्दा उदाहरणको लागि कतिपय नियमावलीमा राख्ने विषय छन्। यो 17 बुँदे उहाँहरूले शिक्षक महासङ्घले अहिले राखेका मागमध्ये कतिपय शिक्षा नियमावलीमा एड्रेस हुने विषय छन्, शिक्षा नियमावलीमा राख्नुपर्ने बाँकी छन्। त्यो उहाँहरूसँग छलफल गरेर वार्ता गरेर यी विषय हामी शिक्षा नियमावलीमा पछि सम्बोधन गर्छौँ भनेर उहाँहरूसँग सहमति हुन्छ, यसले पनि समस्या छैन। अर्को एउटा रहेछ प्राविधिक विषय, यो 75 सालमा चाहिँ यो पेन्सनको एउटा के व्यवस्था रहेछ निजामती कर्मचारी युनियन शिक्षकहरूको पनि, अनि पछि निजामती सेवा ऐनमा व्यवस्था भए पनि अर्थ मन्त्रालयले निर्णय गर्ने व्यवस्था रहेछ। निजामती सेवावालाको लागि 76 सालदेखि लागू हुनेदेखि भनेर अर्थ मन्त्रालयको सर्कुलरले त्यो लागू भएछ। उहाँहरूले पनि हाम्रो पनि 76देखि लागू हुनुपर्छ, ऐनमै राखिदिनु पऱ्यो भन्नुभएको रहेछ। तर कुरो विषय अहिले मैले बुझ्दै जाँदा के रहेछ भने त्यो अर्थ मन्त्रालयले शिक्षकहरूको त्यो निजामती सेवा सरहको जुन व्यवस्था हो 76 सालदेखि लागू हुने गरी भनेर शिक्षा मन्त्रालयले परिवर्तन गर्ने बित्तिकै त्यो कार्यान्वयन हुँदो रहेछ। त्यो पनि उहाँहरूको 17 बुँदे मागमध्ये छ। त्यसमा पनि के भन्दा हामीले सल्लाह गरेका छौँ, त्यो पनि उहाँले भनेको छ 76 साल अनुसार हुने गरी त्यो अगाडि बढ्दा कुनै समस्या छैन। यसरी उहाँले उठाएका धेरै विषय अहिले के ऐनको सम्बोधनमा हुन्छन्। बसेपछि उहाँहरूसँग फेरि बिचमा उहाँहरू बसिदिएको भए धेरै कुरा क्लियर हुन्थ्यो, उहाँले पनि भन्न पाउनुहुन्थ्यो, बिचमा बसाइ भएन। त्यसैले शिक्षकहरूको समग्रतामा मलाई के लाग्छ भन्दा समाधान निक्लन्छ। पार्टीको तर्फबाट नेताहरूले जो जो शिक्षक नेताहरू जो जो जसरी कुरा भएको छ उहाँलाई चाहिँ अनुरोध गरिदिनुहोस्, पहिला भएको अनुसारमा सरकार त्यो ठाउँमा छ, जे जे कुरामा हाम्रो सहमति भएको थियो विधेयकमा उहाँले यो सहमति भएको थियो, विधेयकभन्दा बाहिर गयो सरकारले यो कुरा कसरी छुट्यो भन्नुभयो भने त्यो मिलाउनुको लागि जे सहमति भएको छ उहाँहरूसँग त्यो सहमति भएको बुँदाबाट सरकार पछाडि हट्दैन। यो कुरा हाम्रो सबै नेताहरूले प्रष्ट रूपमा उहाँलाई भने हुन्छ। र मूल कुरो समग्रतामा दुईटा कुरा सबै आदरणीय नेताहरूलाई फेरि भन्छु, उहाँहरूसँग वार्ता सुरु गर्दा पनि भने त्यही हो, मुलुकको अहिलेको अर्थतन्त्रले तत्काल धान्न नसक्ने कुरा, आर्थिक ठुलो बोझ गर्ने कुरा पर्ने कुरा र मुलुकको संविधानले शिक्षाका बारेमा गरेको बन्दोबस्तको प्रतिकूल हुने कुरा, यो दुईटा कुराको हकमा सरकारले त्यो ठाउँमा पुग्न सक्दैन। बाँकी कुरा त्यो भित्र रहेर खुला छलफल गरौँ, कति ऐनमा आउला, कति नियममा आउला, कति कार्यविधिमा आउला, कति परिपत्रमा आउला भनेर पहिला पनि भने हो। अहिले पनि उहाँहरूलाई त्यही खुला हृदयले कुराकानी भएको छ र आजदेखि उप प्रधानमन्त्री गृहमन्त्रीको नेतृत्वमा वार्ता सुरु भएको छ। त्यही रूपमा शिक्षकहरूको समस्या समाधान हुन्छ, हामीले गर्नुपर्छ। शिक्षक गुरुहरूले पनि मुलुकको अवस्था, संविधानले गरेको प्रबन्धलाई उहाँहरूले पनि हामीलाई पढाएर यहाँ पुर्याउने गुरुहरूको त्यो सानो यो के लिङ्क हो वर्षौँदेखिको, उहाँहरूले पनि त्यो सबै कुरा बुझ्नु भएकै छ। त्यसैले यसको समाधान चाहिँ हुन्छ, गर्नुपर्छ।